पहाड र तराइको सङ्गम स्थलको रूपमा रहेको धरान पर्यटकीय र पर्यावरणीय दृष्टिकोणले महत्त्वपूर्ण छ। यो स्थान धार्मिक तथा सांस्कृतिक पर्यटकीय क्षेत्रको रूपमा समेत रहेको छ। बुढासुब्बा, दन्तकाली, पञ्चकन्या, विजयपुर जस्ता ऐतिहासिक तथा धार्मिक स्थलहरू रहेको धरानमा नयाँ वर्षको अवसरमा समेत झनै पर्यटकीय चहलपहल बढेको छ। गोविन्द बस्नेतको रिपोर्ट। धरान 14को विजयपुर धरानको केवल एउटा चोक मात्र होइन, पर्यटकहरूलाई धार्मिक र आध्यात्मिक अनुभूति गराउने क्षेत्र पनि हो। यस क्षेत्रको केन्द्रबिन्दुको रूपमा रहेको बुढासुब्बा मन्दिर नेपालमै अद्वितीय मानिन्छ। टुप्पो नभएको बाँसका कारण यो मन्दिरसँग जोडिएका धार्मिक कथाहरूले भक्तजनलाई अझ आकर्षित गर्ने गरेको छ। विशेष गरी मनोकामना पूरा हुने विश्वासका कारण यहाँ दिनौं घुइँचो लाग्ने गरेको छ। यहाँ आउने श्रद्धालु तथा अवलोकनकर्ताहरूले यहाँ आउँदा शान्ति र आनन्दको महसुस हुने गरेको बताउने गरेका छन्।
भक्तजनहरू नै पनि अलि सचेत छैनौँ, किनभने जुत्ता चप्पलदेखि लिएर यस्ता कुरा त भन्नु पर्दैन। धुपबत्ती गर्छौँ अनि फुत्त प्लास्टिकहरू फ्याँकिराखेका हुन्छ। त्यो चाहिँ हामी आफै सचेत हुनुपर्छ, अरू सब ठिक छ।
धेरै प्रगति भएको छ, राम्रो लाग्यो। म 15 वर्ष अगाडि आएको हुँदाखेरि यस्तो थिएन, अहिले चाहिँ नि एकदम राम्रो बनाउनु भएको रहेछ। यो खुसी लाग्यो, सफा सुग्घर। त्यो बेलामा त रगत रगत जहाँ पनि हुन्थ्यो, त्यो फोहोर चाहिँ अहिले।
यहाँको वातावरण र मन्दिरहरूका कारण दैनिक सयौं आगन्तुक पुग्ने गरेका छन्। यहाँ पूर्वी नेपालका विभिन्न क्षेत्रबाट मात्र नभई देशका विभिन्न भाग र सीमावर्ती भारतका विभिन्न ठाउँबाट पनि पर्यटकहरू आउने गरेका छन्। यहाँका विभिन्न मन्दिरको महिमा र प्राकृतिक सौन्दर्यका कारण धरानसम्म आएको श्रद्धालु तथा पर्यटकहरूको भनाइ छ।
एकदम रमाइलो लाग्यो होइन, यो रमाइलो हेर्न भनेर हामी यो बुढा सुब्बा हाम्रो यो धरानको हेरौँ, दन्तेकाली बुढा सुब्बा हामी यहाँ सबैको अवलोकन गर्छौँ भनेर आएका सकेसम्म र भ्याएसम्म हेरेर जान्छौँ।
एकदमै रमाइलो लाग्यो। यस पौराणिक स्थल बुढा सुब्बा बुढा सुब्बिनीको अवलोकन भ्रमण गर्न पाइयो, खुसी लाग्यो। हामी खास त पाथिभरा आउँदै अब फर्किने क्रममा छौँ।
विजयपुर क्षेत्रमा रहेका प्रमुख मन्दिरहरूले धार्मिक यात्रालाई अझ अर्थपूर्ण बनाउने गरेका छन्। यहाँ आउनेहरूलाई बुढासुब्बा मन्दिर, यहाँको टुप्पो नभएको बाँस, सतीदेवीको दाँत पतन भएको धार्मिक मान्यता रहेको दन्तकाली, अमृतको थोपा खसेको पवित्र कुण्डसँग आस्था जोडिएको पिण्डेश्वर तथा धार्मिक आस्था बोकेको पञ्चकन्या मन्दिरले धरान यात्रालाई यादगार बनाउने गरेका छन्। धार्मिक गन्तव्य तथा प्राकृतिक सौन्दर्यले धरान पूर्वको आकर्षक पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। यहाँ साउन महिनाको बोलबम, शिवरात्रि लगायतका विशेष अवसरमा झनै ठूलो आकर्षण हुने गरेको छ भने नयाँ वर्ष, विभिन्न विदा लगायतका दिनहरूमा विशेष चाप पनि देख्ने गरिन्छ।